म हजुरहरूलाई केही बेसिक कुराहरू भन्छु मेडिटेसन प्र्याक्टिसको बारेमा है। ध्यान अभ्यासका विधिहरूबारे केही बेसिक जानकारीबाट हामी सुरु गरौँ। हेर्नुहोस्, धेरै व्यक्तिहरूलाई चाहिँ ध्यान गर्ने धेरै टेक्निकहरू सिक्न मन लाग्छ है। धेरैको बानी के हुन्छ भन्दाखेरि सकेसम्म धेरैभन्दा धेरै तथ्यहरू सङ्कलन गरौँ, धेरैभन्दा धेरै विधिहरू सिकौँ भन्ने चाहिँ बानी हुन्छ है। तर जे कुरा सिक्नुहुन्छ ती विधिहरूलाई नियमित रूपमा आफ्नो व्यवहारमा उतार्न अथवा समर्पणका साथ अभ्यास गर्नमा चाहिँ चुक्नुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जुनसुकै विधि सिक्नुहोस् मेडिटेसनका, तर ती विधिहरू हजुरले नियमित रूपमा गर्नु भएन अथवा समर्पणका साथ अभ्यास गर्नु भएन भने त्यसले परिणाम दिँदैन। म यो किन भन्दैछु भने दुःखको कुरा के लाग्छ, धेरै मानिसहरू चाहिँ ध्यानको अनुभव गर्न अनेकौँ विधि जान्नै पर्छ मैले भन्ने सोच राख्छन्, तर आफूले सिकेका विधिहरूमध्ये कुनै पनि विधिलाई गम्भीर रूपमा अभ्यास गर्दैनन्। अनि त्यसको परिणाम के हुन्छ? परिणामस्वरूप उनीहरूले केही पनि प्राप्त गर्न सक्दैनन्, हैन। युजुअली के हुन्छ भन्दा यति वर्षदेखि मैले ध्यान गरिरहेको छु, मलाई त केही पनि फाइदा भएन भन्ने खालको अनुभव हुन्छ मान्छेहरूको। पहिले बेसिक हामी यो ध्यान प्र्याक्टिसको, मेडिटेसन प्र्याक्टिसको फन्डामेन्टल मेकानिक्सको बारेमा, बेसिक कुराहरूको बारेमा हामी बुझौँ, जानकारी लियौँ। त्यसपछि म रिसर्च पेपरमा प्रवेश गर्छु, अरू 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 साथीहरू पनि जम्मा भएपछि है। अब हामी कुरा गर्दै थियौँ ध्यानका विधिहरूबारे। यदि हजुरले ध्यानका धेरै विधिहरू त सिक्नुभयो, तर कुनै पनि विधिलाई हजुरले गम्भीर रूपमा अभ्यास गर्नु भएन भने केही पनि परिणाम पाउनु हुँदैन, हैन। अनि हामीलाई के लाग्छ भन्दाखेरि परिणाम भनेको सिकाइबाट आउँछ भन्ने हाम्रो बानी परेको हुन्छ नि, हैन। त्यसैले हामी चाहिँ धेरै तथ्यहरू जम्मा गर्नतिर लाग्छौँ, धेरै विधिहरू सिक्नतिर लाग्छौँ, त्यस्तो विश्वास राख्छौँ। अब बौद्धिक रूपमा भन्ने हो भने यो कुरा केही हदसम्म ठिक हो, तर ध्यान अभ्यासको सन्दर्भमा र योग अभ्यास समग्रमा हेर्ने हो भने यो कुरा सधैँ सत्य हुँदैन। किन भन्दाखेरि कुनै एउटा व्यक्तिले बौद्धिक रूपमा धेरै कुरा जानेर पनि उसलाई धेरै थाहा छ ध्यानको बारेमा, तर त्यो व्यक्तिले एउटा मात्र ध्यान विधि समर्पणका साथ गर्यो भने उसले ध्यानको आनन्द र ज्ञान अनुभव गर्न सक्छ। तर जानकारी धेरै छ तर अभ्यास नै पुगेन भने चाहिँ त्यसको कुनै औचित्य हुँदैन। त्यसैले सफलता भनेको, ध्यानमा सफलता भनेको तथ्यगत ज्ञानमा निर्भर हुँदैन। जति अभ्यास गर्नुभयो, जति राम्रोसँग प्र्याक्टिस गर्नुभयो, जति नियमितताका साथ प्र्याक्टिस गर्नुभयो, कन्सिस्टेन्सीका साथ, त्यति राम्रो परिणाम पाउनुहुन्छ। हामीले धेरै स्टडीहरू हेर्छौँ, पढ्छौँ, इतिहास केलाएर हेर्ने हो भने पनि धेरै अशिक्षित र उच्च शिक्षित दुवै प्रकारका मानिसहरूले ध्यान को चाहिँ उच्चतम अवस्था प्राप्त गरेका उदाहरणहरू पनि भेट्छौँ हामीले। ध्यानमा जानको लागि आफू शिक्षित हुनुपर्छ, धेरै ज्ञान बटुलेको हुनुपर्छ भन्ने केही पनि छैन। कोही व्यक्ति अशिक्षित छ तर उसले बेसिक कुरा बुझेर ध्यानलाई निरन्तर गर्छ भने ऊ ध्यानको उच्चतम अवस्थामा मजाले पुग्न सक्छ है। त्यसैले यो ध्यानको कुरामा धनी गरिब, बौद्धिक अबौद्धिक, जवान वृद्ध, पुरुष महिला, त्यस्तो अन्तर केही पनि हुँदैन। सबैलाई सबैको चाहिँ मनको सम्भावनामा, आफ्नो उच्चतम सम्भावनामा पुग्ने समान अवसर हुन्छ, समान पहुँच हुन्छ। तर को पुग्न सक्छ? जो चाहिँ मनको गहिराईमा प्रवेश गरी त्यसको सम्भावना साकार गर्नलाई जो जागृत हुन्छ, जो जागरुक हुन्छ, त्यो व्यक्तिहरू चाहिँ पुग्न सक्छन्। अब त्यसको लागि के चाहिन्छ? सबभन्दा पहिलो कुरा त आकाङ्क्षा, एसपिरेसन हुनु पर्यो हजुरमा। म ध्यान गर्छु, सिक्छु, नियमित अभ्यास गर्छु भन्ने एउटा आकाङ्क्षा हुनु पर्यो र अभ्यास पनि नियमित गर्नु सक्नु पर्यो है। नियमित अभ्यास गर्नुभयो भने चाहिँ त्यो नियमित अभ्यासको मार्ग भनेकै ध्यानको आनन्द प्राप्त गर्ने मार्ग हो, हैन। उपाय पनि त्यही हो।